आज अखिल भारतीय गोर्खा लीग भारती खेमाको उपाध्यक्ष बिक्रामदि बाङ्देलले एक प्रेस विज्ञप्ति जारी गरेका छन्। उनले विज्ञप्तिमा गत केही दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको एक प्रवक्ताले पीपीएस भनेको नै गोर्खाल्याण्ड हो भनेर दिएको बयानमाथि टिप्पणी गरेका छन्। बाङ्देलले गोरामुमो पार्टीभित्र एक अर्काको नै कुरा नमिलेको बताउँदै पार्टीको अध्यक्षले अर्कै कुरा, प्रवक्ताले अर्कै कुरा अनि कार्यकर्ताहरूले अर्कै कुरा गरिरहेको बताउँदै गोरामुमो पार्टीको कुरामाथि जनताले विश्वास गर्न नहुने बताएका छन्।
बाङ्देलजी है, अहिले अलिकति पछिल्लो समय भन्दाखेरि अहिले अलिकति यो राजनीतिकलाई हेरौँ भने अलिकति नर्म भइरहेको अवस्था छ।
हजुर। ज्यू, ज्यू। हजुर, हजुर, हजुर,
तर फेरि हिजो मात्र तपाईँहरूको एउटा भर्चुअल एउटा तर्क देखियो यो जुन चाहिँ पिपिएसलाई लिएर, र केही दिन अघि मात्र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष एमजी सुब्बाज्यूले एउटा ठोक्वा गरेर भन्नुभएको छ, यो पिपिएस भनेको गोर्खाल्यान्ड हो र 2024सम्म गोर्खाल्यान्ड फत्ते हुन्छ र हामीले मागेका होइनौँ, केन्द्र सरकार नै इच्छुक छ भन्ने उहाँको दाबी छ नि।
हजुर, हजुर, हो। ज्यू, ज्यू। हजुर, ज्यू। हजुर, हजुर,
के छ यसमा तपाईँहरू?
हजुर। सर्वप्रथम कुरा चाहिँ के भन्न चाहन्छु भने एउटा पार्टीमा धेरैजना प्रवक्ताहरू हुन्छ, आफ्नो आफ्नो स्तरको होइन, समितिको आफ्नो आफ्नो प्रवक्ता हुन्छ, अनि धेरैजना यसरी मिडियामा आएर बोल्ने पनि गर्छन्, त्यो त अब सर्वविदित भएको कुरो हो। पार्टी चाहिँ एउटै हो नि त, एउटा पार्टीकै एउटै कुरा हुनुपर्छ। एउटा पार्टीको 10वटा कुरा भयो भने त्यहाँनिर शङ्का गर्ने धेरै ठाउँ बनिन्छ। अब 10वटा कुरा कसरी भयो भन्दाखेरि उहाँहरूले अहिले चाहिँ पिपिएस भनेको गोर्खाल्यान्डै हो भन्नुहुन्छ भने उहाँहरूले सेटलमेन्ट त निरज जिम्बाज्यूको जुन चाहिँ बयान थियो, प्रेस भेला थियो धेरै पहिला अगाडिको, त्यति बेला त उहाँले भन्नुभएको थियो नि त छैटौँ अनुसूचीमा हामीले सेटल गरेको छौँ भाजपासँग भनेर। उहाँहरूले छैटौँ अनुसूचीमा चाहिँ सेटल गर्नुभएको छ होइन, अनि अहिले आएर उहाँहरूको मुद्दा चाहिँ गोर्खाल्यान्ड, त्यो त मिलेन नि त। कसरी हामीले प्रतिक्रिया गर्ने यस्तो कुरोमा? उहाँहरूले एउटा कुरो गर्नुभएको भए त्यो एउटा कुरोमा प्रतिक्रिया गर्नुहुन्थ्यो, अन्त कुरा गर्नुहुन्छ 10वटा, अनि 10वटा कुरोमा कुन चाहिँ कुरो चाहिँ पार्टीको टेको अडान हो? कसैले भन्छ छैटौँ अनुसूची हाम्रो अडान हो, कसैले भन्छ गोर्खाल्यान्ड भयो, अब उहाँको स्वयं अध्यक्षले भन्नुहुन्छ फेरि जिटे भन्दा अलिकति माथिको, के कुन कुरोमा हामीले प्रतिक्रिया दिनु? अनि जबसम्म उहाँहरूको अडान एउटा आउँदैन, यो चाहिँ जेएनएलएफ पार्टीको अडान हो भनेर तबसम्म प्रतिक्रिया दिनै मिल्दैन नि। यस्तो परिस्थिति छ, यस्तो हिसाब छ अहिले चाहिँ। अब मलाई चाहिँ त्यहाँनिर चाहिँ अब हामीलाई अलिकति अन्यलता छ कुन चिजलाई हो भने त जहाँसम्म गोर्खाल्यान्ड हाम्रो मुद्दा हो भन्ने, अन्त यो 24सँग सारेको प्रश्न छ, त्यो त 24मा पनि हुँदैन नि। उहाँ भाजपा बोलेको होइन नि, भाजपाले त भन्दैछ नि हुँदैन भनेर। भाजपाले त भर्खर भर्खर नै थाहा पाएअनुसार एउटा हिन्दू भन्ने न्युज पेपर छ, त्यो हिन्दू न्युज पेपरमा त्रिपक्ष वार्ता जब अन्तिम त्रिपक्ष वार्ता भयो, त्यो त्रिपक्ष वार्ताको लगत्तै सकेपछि लगत्तै दिएको एउटा अन्तर्वार्तामा सांसद राजु विष्टज्यू आफैले गोर्खाल्यान्डको सम्बन्धमा होइन
स्तरीय पिपिएस र केन्द्र पक्षको पिपिएस दुवै पक्षबाट यो पिपिएस उठान भइरहेको छ र यो पिपिएस वास्तवमा भनौँ भने धेरै राजनीतिक दलहरूसँग हामीले जान्न चाहँदाखेरि पिपिएस खुलासा नै उनीहरू नै स्पष्ट नभएको बुझिरहेको छौँ र अखिल भारतीय गोर्खा लिगले दुवै पक्षको पिपिएसलाई कस्तो प्रकारले हेर्छ?
हजुर, अखिल भारतीय गोर्खा लिगको निम्ति यो राज्यको अलग पिपिएस, केन्द्रको अलग पिपिएस छैन। केन्द्रले राज्यले जिम्मा लगाइसकेको छ पिपिएस। कसरी भन्ने प्रश्न उठ्दाखेरि यसको स्पष्टीकरण कसरी आउँछ भने विगतको घटनाहरूलाई हेर्नुहोस्। केन्द्रले बोलाएको त्रिपक्षीय वार्तामा केन्द्रले स्पष्ट भनिसकेको छ राज्यको कन्सर्न बिना पिपिएस हुँदैन। राज्य इन्भल्भ भएपछि त त्यो त राज्यको पिपिएस हुन्छ नि। राज्य इन्भल्भ हुनु भनेको राज्यभित्रको व्यवस्था हुनु हो नि त। अलग राज्य बनाउनु त सोध्नु परेन नि राज्यलाई, त्यो त तपाईँको केन्द्र सरकारको अधिकार क्षेत्रभित्र पर्ने कुरा हो नि होइन, त्यो त युनियन लिस्टमा पर्ने कुरा हो अलग राज्य बनाउने कुरा भनेको त। अब राज्यलाई सोधेर दिन्छु भन्दैछ, सोधेर दिन्छु भनेपछि त राज्यभित्रको पिपिएस आयो। अब राज्यभित्रको पिपिएस त राज्यले पनि दिन्छु भन्दैछ नि, अन्त राज्यकै हातमा आयो पिपिएस। अब जुन दिन होम मिनिस्ट्रीले राज्यको कन्सर्न बिना दिँदिनँ भन्यो, भनिसकेपछि यताबाट आएर एडमिनिस्ट्रेटिभ बैठकमा माननीय मुख्यमन्त्रीज्यूले भन्नुभयो स्पष्ट रूपमा लु पिपिएस बनाऊ भनेर। पिपिएस त लास्टमा उछिटिएर आएर त राज्यका हातमा, राज्यले जसको घाँटीमा पक्रेको छ त्यो पार्टीहरूको हातमा पो पिपिएस आइपुग्यो, उनीहरूले बनाउनु पर्ने भयो। उनीहरू पनि अब अहिले फिटिफिटी परे जस्तो लाग्दैछ, के बनाऊ बनाऊ भइरहेछ। न पिपिएस सम्बन्धमा एउटा सर्वदलीय बैठक बोलाउन सकिरहेको छ, किनभने पिपिएस जिम्मा पो माननीय मुख्यमन्त्रीले एउटा दुईटा दललाई दियो होला त, तर त्यो पिपिएस बनाउनु पर्ने त सबैको लागि हो नि त अनि सर्वदलीय बैठक बनाऊ, चर्चा गर, त्यसको धरी पहल भएको छैन। त पिपिएस बनाउनुमा हाम्रो मान्छे पछाडि छ। जुन दिन फेरि एकपल्ट माननीय मुख्यमन्त्रीज्यूले आएर खै पिपिएस भनेर सोध्छ, त्यति बेला पनि जिरै हुन्छ। त्यो पहल भएको छैन भन्ने कुरो थाहा छ। बाहिर सार्वजनिक रूपले भएको छैन। सार्वजनिक रूपले पहल नहुनु भनेको चाहिँ पारदर्शिता छैन। त्यसमा बनाउँदै होला भित्रभित्र, त्यो भित्रभित्र पिपिएस कसले मान्छ? तपाईँ हामी त मान्ने कुरा आएन, हामी त मान्दैनौँ। सुटुक्क बनाएको पिपिएस कसले मान्छ? त्यो भित्र के छ हेर्नु पर्यो नि त। सार्वजनिक भएको छैन, न समिति सार्वजनिक न पिपिएस सार्वजनिक रूपले तयार हुँदैछ। अनि अब यो पिपिएस त मलाई लाग्छ हाम्रो मुद्दालाई अलिकति धमिल्याउनु लागि, मुद्दालाई अलिकति बाटोदेखि भड्काउनुको लागि निकालेको शब्द जस्तो लाग्दैछ, त्यति मात्र जस्तो लाग्दैछ। अनि हामीले बुझेको पिपिएस त बारम्बार भन्दैछ हाम्रो स्थायी राजनीतिक समाधान भनेको चाहिँ अलग राज्य गोर्खाल्यान्ड मात्रै हो। तराई डुवर्स अनि यो भूभाग लिएर, दार्जिलिङ कालिम्पोङको भूभाग लिएर त्यो समस्याहरूमाथि केन्द्रित हुनेछ समाधान भनेर भन्नुभएको छ। अरू के खोजिबस्नु अब हुँदैन भन्ने कुरो बुझ्नेले सबैले बुझिसक्यो। अब त्यो कोट्याइरहेर फाइदा छैन। उहाँले के भन्छ, एकजना व्यक्तिले डिस्ट्रिक्ट लेभलको कमिटीको को मान्छेले चाहिँ के गोर्खाल्यान्ड भन्छ, निरज जिम्बाजुले सिक्स सिड्युलमा सेटल गरे भन्छ, फेरि अर्को पालि अर्कै कुरा गर्छ। अस्ति 2021 सम्म हुन्छै हुन्छ भन्दै थियो, त्यहाँदेखि चुनाव पछाडि त्यहाँदेखि अहिले 24। अब कुन कुरोमा हामीले विश्वास गर्ने? त्यो विश्वसनीयता हराइसकेको पार्टीमाथि टिप्पणी गर्दा गर्दा आफ्नो पनि क्रेडिबिलिटी हराउँछ कि भन्ने डर हामीलाई चाहिँ छ। भाजपाले दिँदैन भन्ने प्रमाण गरिसक्यौँ नि हामीले। अब भोटर्सको हातमा छ, अब आउने भोटमा उसले के गर्छ भन्ने कुरो प्रमाण गराउने काम हाम्रो हो। झुटो कुरोलाई एक्सपोज गर्ने काम हाम्रो, हामीले गरिदिइसकेको छौँ। अब पुरापुरी निर्णय भाजपालाई पहाडबाट उखालेर फ्याँक्ने, यो झुटको राजनीति गर्ने राजनीतिक दललाई यहाँ टिक्नु नदिने अन्तिम पहल गर्नुपर्ने भनेको जनताले हो, जनता जनार्दनले हो। अनि साँचो कुरो हामीले अगाडि राखिदिइसकेको छौँ। यति हाम्रो उत्तरदायित्व हामी गरिसकेको छौँ। हुँदैन भन्ने कुरो थाहा भइसकेको छ। यो विन्टर सेसनमा बिलको विषयमा अब आउने यो विन्टर सेसन त चल्दैछ लगभग, अब अहिले आजदेखि हुन्छ होला, 29 तारिकको आज होइन, 30 31 हुँदै डिसेम्बरसम्म हुन्छ। अनि यति बेला हाम्रो सांसद राजु विष्टजीले कमसेकम बिलै नल्याए पनि क्वेसन आवरमा कुन क्वेसन उठाउनु पर्ने भन्ने कुरो त सुनिश्चित गरिसकेको हुनुपर्ने नि। त्यो लिस्टमा पनि छैन, हाम्रो डिस्कस हुँदैन हाम्रो गोर्खाको मुद्दा यसपालिको शीतकालीन सत्रमा। त्रिपक्षीय वार्ताको हामीले दबाब दिन छोड्यौँ, अब हुँदैन भन्ने कुरा हामीलाई थाहा भयो होइन। दबाब दिने अब अर्कै स्तर हामीले सोच्दैछौँ, योजना बनाउँदैछौँ। यो स्तरको दबाबले भएन, लाज नलाग्दो रहेछ यिनीहरूलाई भनेर घुमिरहेछ, फुटबल खेलिरहेछ सांसद, हाम्रो प्रतिनिधि, जनप्रतिनिधि। हामीलाई खाँचो छ, जाति सङ्कटमा छ, क्षेत्र सङ्कटमा छ, अनि हाम्रो जनप्रतिनिधि चाहिँ गएर फुटबल खेलिहिँदैछ। योभन्दा ठुलो दुर्भाग्य के हुनसक्छ भन्नुहोस् त? दुई चारजना मान्छेहरूलाई सुविधा पद ओहदा दिएर उसले किनेर राखेको छ यहाँ, अनि उनीहरूलाई जति सक्दो यहाँको साँचो आवाजलाई दबाउनु लगाउँछ, ऊ चाहिँ फुटबल खेलिहिँड्छ। यस्तै छ दुर्भाग्य।
यहाँनिर हेरौँ भने राज्य पक्षको
जाँच गरौँ न त, हामीले जाँच नगरौँ कसले भनेको छ? तपाईँले भनेको छैन, मैले भनेको छुइनँ। खालि के अरे मिडियाको अगाडि आएर घोटाला भएको छ भएको छ भनेर मात्रै भएन नि। सिएजी त के अरे केन्द्र सरकारको अधीनमा आउँछ नि, सिएजी पठाउ न त होइन। यहाँको मुख्यमन्त्रीसँग राम्रो लियाजो गरेर सिएजी पठाऊ, 10 साल 20 साल कतिको अडिट गराउन चाहन्छ यहाँको स्थानीय प्रशासनको, गराउनु नि त। हामी त चाहन्छौँ नि जाँच होस् भनेर, खै त जाँच भएको? न त डिजिएससीको पालामा त्यस्तो खालको ठुलो अडिट भयो, जिटिएको पालामा त भएको छैन, स्वयंले भन्नुहुँदैछ राज्यपालले नै। अन्त त्यस्तो चिजहरू छन्, गराउनु पर्ने हो। अब यो पिपिएसमा धेरै हामी लागिरहनुपर्छ जस्तो चाहिँ अब लाग्दैन, यसको पछि कुदेर फाइदा छैन।
होइन, तपाईँले राज्य व्यवस्थै हो भन्दै हुनुहुन्छ र राज्य व्यवस्थै हो पनि र पछिल्लो समयमा है दुईटा व्यवस्था त यहाँनिर फेल भइसकेको छ र यो पालि पनि जुन त्यही राज्य स्तरीय व्यवस्था आउँछ भने के यो यहाँ गोर्खा जातिको लागि के फलदायक छ त?
हजुर। ज्यू ज्यू हो। एउटा कुरो म तपाईँदेखि एउटा स्पष्ट कुरो चाहन्छु, त्यो के हो भने एउटा कुरो दुईवटा व्यवस्था फेल भएको छ, असफल भएको छ। यसमा हामीले आफैलाई मात्र असफल मान्नु हुँदैन। त्यो व्यवस्था बनाउने राज्य पनि हो, केन्द्र पनि हो। डिजिएससी दुवैले बनाएको हो, अनि यो जिटिए पनि दुवै त्यसमा संलग्न थिए। राज्य नि केन्द्र पनि फेल हो नि, उनीहरूलाई पनि प्रश्न त जान्छ नि।
राज्य अनि केन्द्र दुवैले मिलेर दिएको व्यवस्था दुईपल्ट फेल भइसक्यो भने त यहाँको स्थानीय नेताभन्दा धेर फेल त उनीहरू हो नि। किनभने यहाँको स्थानीय जुन चाहिँ प्रशासन छ त्योभन्दा ठुलो एकाइ त भारतमा केन्द्र सरकार र राज्य सरकार हो नि त। उनीहरूले जिम्मेवारीपूर्ण तरिकाले व्यवस्था बनाएको हुन्थेन होला फेल, उनीहरूले त्यो ढङ्गले बनाएन। यहाँको जुन चाहिँ जनाकाङ्क्षा छ त्यसलाई सम्बोधन गर्नु सकेन उनीहरूको व्यवस्थाले, उनीहरूको व्यवस्था फेल भएको नि। हाम्रो व्यवस्था त मागेको त हामीले गोर्खाल्यान्ड थियो नि त, उनीहरूले दियो उनीहरूको व्यवस्था, हामीले थाप्यौँ चलायौँ, असफल भयो। दुईटा सरकारहरू असफल भएको हो। त्यसमा हाम्रो नेताहरू काहीँ न काहीँ जिम्मेवार होलान्, तर हाम्रो नेताभन्दा ठुलो एकाइ त भारत चलाउने, भारतमा ठुलो राजनीतिक शक्ति त दुईटा सरकार चलाउनेहरू हो नि त, उनीहरू फेल भएको। अब उनीहरूले सोचेर दिनु पर्यो। अब फेरि फेल हुन दियो भने उनीहरू फेल हुन्छ। देशको यस्तो संवेदनशील क्षेत्र अझै कमजोर हुँदै जानु भनेको त त्योभन्दा ठुलो दुर्भाग्य के हुनसक्छ र? खालि राजनीति गर्दा मात्रै राष्ट्रवादको नेसनलिजमको राजनीति गरेर भएन नि। भाजपाले पनि राष्ट्रवादी जस्तै भएर निर्णय लिनु पर्यो नि, होइन? तर मलाई लाग्दैन भाजपाले यहाँ राष्ट्रवादी भएर राष्ट्रको हितमा चाहिँ दार्जिलिङ क्षेत्र तराई डुवर्समा चाहिँ राजनीति गरे जस्तो चाहिँ लागेको छैन। यस्तो
धेरै राजनीतिक दलहरूले है, यहाँ विपक्षी दलहरूले यो बारम्बार भनिरहेका छन्, राजनीतिक कहिले पनि स्थायी हुन सक्दैन।
ज्यू।
तब कसरी यो राजनीतिक स्थायी
होइन, हाम्रो समस्याको समाधान चाहिँ स्थायी हुनसक्छ। हाम्रो चिनारीको सङ्कट होइन, राष्ट्रिय चिनारीको सङ्कट, हामीलाई लाग्ने विदेशीको लान्छनाको चाहिँ पर्मानेन्ट सल्युसन हुन्छ। गोर्खाल्यान्ड भयो भने हाम्रो राज्य भयो भने भयो नि त, त्यो त पर्मानेन्ट। अरू जहाँसम्म बरु विकासको मुद्दा छ त्यो छ, अरू राजनीतिक मुद्दाहरू छ, त्यो मुद्दाहरूको सङ्कट नहोला, त्यो एकैतालमा पर्मानेन्ट सल्युसन नहोला। तर हामीले त गोर्खाल्यान्ड पाइसकेपछि तपाईँलाई चिनारीको सङ्कट हुँदैन नि। तपाईँ त गोर्खाल्यान्डबाट आएको, कसैले शङ्का गर्दैन नेपालबाट आएछ भनेर, म गोर्खाल्यान्डको हो भन्छ। त्यो समस्या चाहिँ समाधान हुन्छ, त्यो समस्याको चाहिँ स्थायी समाधान हुनसक्छ।
पिपिएस यसपालि भन्नुको मतलब राज्य व्यवस्था नै हो तपाईँको भन्नुहुन्छ।
अब राज्यको हातमा जिम्मा लगाइसकेपछि, राज्यले यहाँको स्थानीय नेताहरूलाई जिम्मा दिइसकेपछि कस्तो हुनसक्छ? राज्यभित्रकै व्यवस्था कुनै हुनसक्छ? म त लाग्दैछ अब त्यो पनि होइन जस्तो लाग्दैछ। पिपिएस भनेको जिटिए नै जस्तो लाग्दैछ अहिले अन्तिममा आएर। यदि हुनु हो भने त के चाहिँ समस्या छ? केन्द्र सरकारलाई अहिले कुनै पनि व्यवस्था यहाँको क्षेत्रको संवेदनशीलतालाई हेर्दै होइन, यहाँको क्षेत्रको युवाहरूलाई मजबुत बनाउनको निम्ति, जसले चाहिँ देशको निम्ति लडाइँ गर्नु सकोस्, राष्ट्रहितमा काम गर्नु सकोस्, यस्तो संवेदनशील क्षेत्रको युवाहरूलाई राष्ट्र निर्माणमा तयार पार्नुको लागि केन्द्र सरकारले यहाँ कुनै चिज दिनै चाहन्छ भने, संवैधानिक चाहे अलग राज्य होस्, चाहे त्यो केन्द्रशासित प्रदेश हो, केही पनि दिन चाहन्छ भने के बाधा छ त? उसँग राज्यसभा के लोकसभा दुवै सभाहरूमा उसको एकदमै के भन्छ मेजोरिटी छ, बहुमत छ। के चाहियो अरू? उसलाई चाहियो राजनीतिक इच्छा शक्ति, उसलाई चाहियो मन, म दिन्छु भन्ने उसले एउटा आत्मनिर्णय लिनु पर्यो। भाजपा सरकारले खै त लिएको, फेरि राज्यलाई सोध्छु भन्दैछ। कतिवटा चुनावी चलखेलहरू पनि छ 24मा, अब चाहियो होला नि त, टिएमसीको सहयोग चाहियो होला नि त 24मा उसलाई। उसको पल्ला भाडी जुन चाहिँ थियो 19मा त्यो त घट्दैछ नि त। अब यो युपीको चुनाव आउँदैछ, युपीको चुनावमा उसको सिट जुन चाहिँ सेयरिङ हुन्छ, भोट सेयर हुन्छ, त्यसले पनि निर्णय गर्छ उसको जुन चाहिँ दृष्टिकोण छ हाम्रो दार्जिलिङप्रति, हाम्रो मागप्रति, त्यसले पनि धेरै चिजहरू मतलब के गर बुझाउँछ, अलिकति स्पष्ट अगाडि ल्याउँछ जस्तो लाग्दैछ। भाजपा कमजोर हुँदै जानु भनेको चाहिँ अब त्यो केही नसोच्दा हुन्छ। यस्तो बलियो हुँदैछ उसले दिनु सक्दैन भनेपछि त कमजोर भएपछि त कहाँ दिन्छ, दिँदैन नि। अनि अहिलेको स्थितिमा पिपिएस भनेको चाहिँ अब लगभग केही पनि होइन भन्ने बुझ्नुपर्छ हामीले। यो व्यवस्था जिटिए छ होइन।